नमस्ते। युक्रेन द्वन्द्व एउटा बडो अनौठो तस्बिर बोकेर अगाडि बढिरहेको छ अहिले। र कस्तो देखिँदैछ भन्छ भने युक्रेनमा हात हालेर अथवा युक्रेनलाई फसाएर भनौँ, अमेरिका आफै नराम्रो एउटा दलदलमा फस्दै गइसकेको छ र फसी पनि सकेको छ धेरै हदसम्म। जस्तो यो हिजो मात्रै पोलिटिको भन्ने एउटा चाहिँ म्यागजिन छ, मैले अनलाइन संस्करणमा पढेको, उसले एउटा समाचार प्रकाशन गरेको छ। समाचारको शीर्षक के छ भन्छ भने Ukraine relationship cracking, US Ukraine relationship cracking, माने अमेरिका र युक्रेनको बिचको सम्बन्ध चाहिँ तपाईँको टुट्दैछ, त्यहाँ दरार चाहिँ तपाईँको बढ्दैछ, हैन, खाडल बढ्दैछ भन्ने शीर्षकमा एउटा समाचार छापेको छ र धेरै विवरणहरू त्यहाँ दिएको छ, घटना विवरणहरू। अब यो त पोलिटिको मलाई लाग्छ उनकै निर्देशनमा यिनीहरू बोल्छन्, लेख्छन्, हैन। त्यस्तो वातावरण बनाउनुको निम्ति एउटा सुनियोजित योजनामा यिनीहरूले समाचार लेख्छन्, लेखहरू लेख्छन् अथवा चाहिँ तपाईँको एनालिसिस गर्छन्, त्यो उनको कुरा भयो। अब यतातिर घटनाहरूले के देखाउँछन् भन्छ भने पोलिटिकोले जे लेख्यो, हैन, अमेरिका र युक्रेनको बिचमा दरार पैदा भइरहेछ भनेर जो लेख्यो, अब यो उसले लेख्नुभन्दा पहिले धेरै सङ्केतहरू आइसकेका छन्। मैले पनि यहाँहरूलाई धेरै पटक भनेको छु केही घटनाहरूको बारेमा। र अमेरिकाको अहिलेको पछिल्लो रणनीति के देखिन्छ भन्छ भने युक्रेनमाथि कुनै दोष थोपरेर कसरी त्यहाँबाट पन्छने भन्ने चाहिँ दाउमा अमेरिका लागेको छ अलि पहिलेदेखि, हैन। जस्तो कहिले त्यसले के भन्छ, अब रुससँग चाहिँ शान्ति वार्ता अगाडि बढाउने कि नबढाउने भन्ने कुरो चाहिँ युक्रेनको कुरा हो, हैन, उसले निर्णय गर्ने कुरा हो। शान्ति वार्ता गर्ने कि नगर्ने, गरे कहिले गर्ने वा नगर्ने, त्यो हाम्रो कुरो होइन, हैन। ऊ दुनियाँलाई के देखाउन चाहिरहेछ भन्छ भने युक्रेन मामिलामा हामी त्यति मुछिन चाहन्नौँ भन्ने सन्देश अमेरिकाले दिइरहेछ, हैन। यो धेरै पटक बोले अमेरिकनहरू, अमेरिकाको राष्ट्रपति नै पनि बोले, जो बाइडेन पनि बोले, उनीहरू चाहिँ त्यो कोसिस गरिरहेका छन्। र अहिले चाहिँ तपाईँको पछिल्लो कालमा म यहाँहरूलाई उदाहरण दिउँ, जो नर्ड स्ट्रिम 1 र 2 जो पाइपलाइन थिए ग्यासका, रुसबाट चाहिँ जर्मनी जाने, युरोपतिर जाने, त्यसमा ब्लास्ट भयो 26 सेप्टेम्बर 2022मा, हैन। अब त्यो ब्लास्ट भइसकेपछि तपाईँको फरवरी 8, लगभग 5 महिनाको चाहिँ तपाईँको एउटा अत्यन्तै घनीभूत गम्भीर अनुसन्धानपछि एकजना अमेरिकन खोज पत्रकार सेमोर हर्सको एउटा रिपोर्ट सार्वजनिक भयो। रिपोर्टले के भन्यो, प्रमाणसहित तथ्यसहित के भन्यो भन्छ भने त्यो आक्रमण नर्वेको सहयोगमा अमेरिकाले गरेको हो, हैन। उसले थुप्रै प्रमाण चाहिँ तपाईँको राखेका छन् उनले। अमेरिकाले हामीले होइन त भन्यो, तर त्यसको तथ्यगत बुदागत त्यसको खण्डन अमेरिकाले गर्न सकेन, हैन। जो उनी पत्रकारले जति पनि प्रमाण सारे नि, जस्तो त्यहाँ कुन हतियार प्रयोग गरियो, कति समयदेखि त्यहाँ वाच गरियो, कति समयदेखि त्यहाँ बसे, हैन, गरे, नर्वेले कसरी सघायो आदि इत्यादि सबै तथ्याङ्कहरू त्यहाँ छन्। अब त्यसपछि तपाईँको अनि के भयो भन्छ भने 2023 को मार्च 7 मा न्युयोर्क टाइम्समा एउटा समाचार आयो, एउटा बडो नक्कली समाचार के आयो भन्छ भने नर्ड स्ट्रिम 2 र 1 त्यो दुईटा पाइपलाइनमा ब्लास्ट चाहिँ युक्रेनको एउटा समूहले गरेको हो भन्ने अमेरिकन इन्टेलिजेन्सको चाहिँ निष्कर्ष छ भनेर चाहिँ तपाईँको न्युयोर्क टाइम्सले छाप्यो। तर उसले त्योभन्दा बढी विवरण केही पनि दिएन, हैन। त्यो ग्रुप भनेको को हो, के हो, के हतियार प्रयोग गर्यो, कहिलेदेखि बस्यो, हैन, कतिसम्म बस्यो, कुनै विवरण पनि दिएन। खालि युक्रेनको एउटा समूहले त्यो आक्रमण गरेको हो भनेर युक्रेनतिर सोझ्यायो। मैले अलिकति जोड दिन यहाँ खोजेको के हुन्छ भने अमेरिकन मिडियाले त्यो आक्रमण युक्रेनीतिर सोझ्यायो, यो बडो महत्त्वपूर्ण छ, हैन, युक्रेनतिर सोझ्यायो। अनि त्यसको पर्सिपल्ट युक्रेनले खण्डन गर्यो, युक्रेनको सरकारले खण्डन गर्यो, हाम्रो कुनै पनि संलग्नता छैन, हामीलाई जानकारी पनि छैन भनेर खण्डन गर्यो। तर अमेरिकाले त्यो दोषारोपण किन गर्यो त भन्छ भने मलाई लाग्छ मेरो आफ्नो अनुमानमा युक्रेनमाथि रुसको आक्रमण बढोस्, हैन, अझै तीव्र रूपमा बढोस्, ताकि रुस पनि कमजोर होस् र त्यो युद्ध चर्क्यो भने, युद्ध चाहिँ चर्क्यो र विध्वंसकारी हुँदै गयो भने अमेरिका अलिकति त्यहाँबाट किनारा लाग्ने वातावरण पनि बनोस्, हैन। र अब युक्रेनले हामीले भन्दा भन्दै पनि मानेन, यस्तो गर्छ, बिचमा हामीलाई थाहा नदिएर गर्छ भन्ने दोष उसमाथि बोकाउने।
र दिँदै आएको सहयोग पनि बन्द गर्दै जाने, किन उसलाई त्यो बोझिलो भइसकेको छ। हरेक चाहिँ षड्यन्त्रहरू बनाएर उसले युक्रेनको एउटा ग्रुपमाथि चाहिँ तपाईँको आरोप लगायो। अनि चाहिँ 2023 अब पश्चिमाहरू चाहिँ यो चाहिँ मान्छेको दिमागलाई चाहिँ पजल गर्न, दिग्भ्रमित पार्न चाहिँ एकपछि अर्को यस्ता समाचार लेखिरहेछन्। जस्तो 2023 मार्चमा डेनमार्कको ओपन सोर्स इन्टेलिजेन्स भन्ने एउटा संस्थाको अनुसन्धान भन्दै एउटा चाहिँ समाचार बाहिर आयो। त्यसले के भन्छ भने त्यो बम ब्लास्ट गर्ने बेला, बम ब्लास्टको दिनसम्म एक हप्ता अगाडिदेखि त्यहाँ ग्रिसको एउटा ट्याङ्कर थियो, अरू केही पनि थिएन, ग्रिसको एउटा ट्याङ्कर थियो र त्यो आक्रमण चाहिँ त्यही ग्रिसको ट्याङ्करले गरेको हुन सक्ने सम्भावना प्रबल छ भनेर डेनमार्कको कथित एउटा ओपन सोर्स इन्टेलिजेन्स भन्ने एउटा संस्थाले बाहिर ल्यायो र मान्छेलाई झुक्क्याउने होइन, जस्तो हरेक खालका कथाहरू बनाइदिइसकेपछि त के हो के हो भन्ने भ्रम पर्छ, त्यो भ्रम सिर्जना गर्ने खेलमा उनीहरू लागिरहेका छन्। तर यसलाई चाहिँ तपाईँको रुसी विदेश मन्त्री ल्याभरोभले अस्ति 11 मार्चका दिन समग्रमा छोटोमा प्रतिक्रिया दिए, यो चाहिँ तपाईँको के अरे बकवास हो, यो जो पछिल्लो आइरहेको जस्तो युक्रेनी समूह हो भन्ने, अनि चाहिँ ग्रिसको चाहिँ ट्याङ्कर त्यहाँ थियो त्यसले गरे हुनसक्छ भन्ने, यिनी बकवासहरू हुन्, यो मान्छेलाई चाहिँ दिग्भ्रमित पार्नुको निम्ति पश्चिमाहरूले गरिएका खेलहरू हुन् भन्ने उनले खण्डन गरे। अब अहिले चाहिँ तपाईँको जस्तो त्यो पोलिटिकोको समाचार हेर्ने हो भने उसले के भन्छ भने अमेरिका र युक्रेनका बिचमा जो द्वन्द्व अथवा सम्बन्ध जो क्र्याक भइरहेछ होइन, भत्किँदै गइरहेको छ, त्यसका पछाडिका मुद्दाहरूमा जस्तो क्रिमिया, अब अमेरिकनहरूले क्रिमियाको विषयमा अब सपना नदेख भनेर भनिरहेछन्, तर जेलेन्स्कीले होइन क्रिमिया त फिर्ता लिइछाड्छौँ भनेर मानिरहेको छैन होइन। क्रिमिया एउटा उनको विवादको मुद्दा भयो, जस्तो आर्थिक सहयोग र हतियार सहयोगको दोस्रो मुद्दा होइन, जस्तो जेलेन्स्कीले जुन खालका हतियार मागिरहेछन् त्यो अमेरिकाले डरले दिएको छैन, जस्तो विशेष गरेर जहाजहरू, फाइटर जेटहरू, त्यसपछि चाहिँ लामो दूरीका तपाईँको क्षेप्यास्त्रहरू दिएको छैन। अब युक्रेनले मागिरहेको छ जस्तो पैसाको सहयोग होइन, उसले चाहिँ पुगेन भन्छ युक्रेनले, यतिले हुँदैन भन्छ, हतियार यस्ताले हुँदैन भन्छ, त्यो अमेरिकाले दिइरहेको छैन होइन, पैसा पनि भनेपछि दिइरहेको छैन। अब चाहिँ बाखमुतको विषयमा अहिले ठुलो विवाद आएको छ। जस्तो अमेरिकनहरूको भनाइ के थियो भन्छ भने बाखमुत अब लगभग निर्जन भइसकेको छ, त्यहाँबाट चाहिँ पछाडि फर्क्यौ होइन, ठुलो खर्च नगर, जनधनको छुटो क्षति हुन्छ भने, किनभने त्यहाँ नेटोले पनि अत्याधुनिक हतियार चाहिँ तपाईँको केन्द्रित गरेको थियो बाखमुतमा। नेटोको अब युक्रेनलाई उपलब्ध गराएका सबैभन्दा चाहिँ विकसित खालका हतियार र सबैभन्दा प्रशिक्षित खालको सेना हुनुको बावजुद पनि बाखमुत जसरी चाहिँ युक्रेनीहरूको हातबाट गयो, त्यसले चाहिँ नेटोलाई विशेष गरी अमेरिकाले ठुलो झट्का दिएको छ। झट्का के दिएको छ भन्छ भने रुससँग चाहिँ काउन्टर गर्न सम्भव पनि भइरहेको छैन, किन त्यहाँ त नेटो छ, बाहिर भन्दाखेरि मात्रै युक्रेन हो, त्यहाँ त नेटो छ, पुरै नेटो लडिरहेछ। अब यही स्थिति हो भने युद्ध चाहिँ चर्किँदै जाने, त्यो सिधै हामीले बेहोर्नुपर्ने अवस्था पनि आउने र बाहिर सन्देश के जाने भन्छ भने नेटोले अत्याधुनिक खालका विकसित हतियार दिएर पनि रुससँग नसक्ने अवस्था रहेछ भन्ने प्रभाव पनि बढ्दै जाने होइन। बाखमुतको लडाइँको विषयलाई लिएर अलि पहिलेदेखि यिनको बिचमा विवाद भएको कुरा आइरहेको थियो र अमेरिकनहरूले त्यहाँबाट चाहिँ रिट्रिट हौ, त्यहाँबाट चाहिँ पछाडि हट भनेर भन्दै आएको थिए, युक्रेनीहरू मानेनन्। अब त्यस्तै नर्ड स्ट्रिम 2 को मुद्दा मैले अघि नै भने, यसमा पनि युक्रेन सरकार र चाहिँ अमेरिकन सत्ताको सत्ताधारीहरूका बिचको भनाइमा आकाश पातालको अन्तर छ। अब यसले के देखाइरहेछ भन्छ भने अमेरिकनहरू र समग्रमा भन्दा पश्चिमाहरू होइन, युरो अमेरिकनहरू अब अहिले आपसी द्वन्द्वमा फस्न सुरु गरेका छन् होइन। किन भन्छ भने यो सामान्यतः नियम पनि हो। नियम के हो भन्छ भने कुनै पनि सङ्कटले होइन, तपाईँले कसैमाथि चाहिँ गलत ढङ्गले एउटा षड्यन्त्र गर्नुहुन्छ, त्यसलाई सङ्कटमा पार्न खोज्नुहुन्छ, एउटा चरणसम्म त्यो जान्छ होइन। कसैका विरुद्ध गरिने षड्यन्त्रले एउटा चरणसम्म त्यसलाई सङ्कटमा त पार्छ, तर अर्को चरण के हुन्छ भन्छ भने जो योजनाकार हो त्यो सङ्कटले त्यसलाई त्यसको पिछार्न सुरु गर्छ। जस्तो अब सङ्कट बढ्दै गयो, जस्तो युक्रेनमा के भयो भन्छ भने युक्रेनको सङ्कट बढ्दै गयो, अब त्यो सङ्कटले त्यससँग जोडिएका शक्तिहरूको बिचमा पनि अब सङ्कट बढाउँदै गयो होइन। त्यो सङ्कट कहाँ बढाउँदै गयो? युक्रेन र अमेरिका बिचको द्वन्द्व हैन। अनि चाहिँ युरोप र चाहिँ अमेरिका बीच तपाईँको द्वन्द्व अन्तर्विरोध हैन, कसरी डिल गर्ने भन्ने मामिलालाई अब पहिलेदेखि यत्रो विवाद छ। अब अमेरिकाको रणनीतिमा युरोपियन देशहरू आइरहेका छैनन्, विशेष गरिकन फ्रान्स र चाहिँ जर्मनी आउन मानिरहेका छैनन्। अब यो अन्तर्विरोध अब फर्क्यो, किन भन्छ भने समस्याले अर्को नयाँ अन्तर्विरोध पैदा गर्छ, आफैभित्र अन्तर्विरोध पैदा गर्छ। यो अन्तर्विरोधमा पश्चिमाहरू फस्दै गएका छन् युक्रेन मामिलामा हैन। अब यो फैलिँदै फैलिँदै कहाँ गयो भन्छ भने जर्जियातिर सम्म सर्यो। जर्जिया चाहिँ तपाईँको युक्रेन मुद्दालाई लिएर, युक्रेन मात्र होइन, नेटोको सदस्य, युभित्रको देश, युको सदस्य, अनि चाहिँ युक्रेन द्वन्द्वलाई लिएर चाहिँ पश्चिमाहरूलाई साथ दिइरहेको, त्यही जर्जियामा अमेरिकाले सडक विद्रोहको चाहिँ एउटा ठुलो वितण्डा मचाइरहेको छ अहिले। म यो च्याप्टरमा अलि विस्तृत रूपमा चाहिँ अर्को श्रृङ्खलामा जान्छु। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको स्थिति कस्तो छ भन्छ भने पछिल्लो कालमा एकातिर चाहिँ तपाईँको जस्तो चीन विशेष गरेर यो सबैलाई मिलाउने मामिलामा चिनियाहरूको भूमिका सबैका बिचका द्वन्द्वहरू मिलाउने, जस्तो इरान र साउदीको बिचमा अहिले सम्झौता गरायो चीनले, कूटनीतिक सम्बन्ध बहाल गरायो, अब थुप्रै देशमा यस्तो गर्दैछ। एकातिर एक थरी शक्तिहरू दुनियाँलाई जोड्दै गइरहेछन् हैन, द्वन्द्वहरू मिलाउँदै गइरहेछन्। अर्कोतिर चाहिँ पश्चिमा शक्तिहरू द्वन्द्व गराउने र त्यो अत्यन्तै घृणित स्वार्थ, सङ्कुचित स्वार्थ, सानो स्वार्थको निम्ति चाहिँ आपसमै चाहिँ त्यो लड्ने, आपसमै विग्रह मचाउने खालको दिशातिर गइरहेका छन्। र युक्रेन सङ्कट मैले पहिले पनि भनेको हुँ, युक्रेन चाहिँ द्वन्द्व जो अमेरिकनहरूले रुसलाई तहसनहस पार्नको निम्ति 2014देखि हैन यानुकोभिचको चाहिँ बर्खास्तगी हैन सडकबाट गरिएको अपदस्थको जो घटना थियो, त्यो घटनादेखि नै तपाईँको अमेरिकनहरूको चाहिँ पतन सुरु भइसकेको हो। र युक्रेन द्वन्द्वसम्म आउँदाखेरि त उनीहरू अब चाहिँ पतनको खतराबाट जोगिनै नसक्ने गरी उनीहरू एउटा चक्रव्यूहमा फसिसकेका छन् र उन्किने चाहिँ ठाउँ पनि छैन। र धेरै पश्चिमा मिडियाले 21देखि भन्दै आएका छन्, जुन दिन अमेरिका अफगानिस्तानबाट आफ्ना गठबन्धनका सदस्य देशहरूलाई पनि जानकारी नदिएर राति मध्यराति अफगानिस्तानबाट भाग्यो, त्यत्र हेलिकप्टर, मिसाइल, बन्दुक सारा छोडिकन हैन रातारात भाग्यो हैन। अब मानौ कोही चाहिँ उनीहरूलाई मार्न नजिकै आइसकेका छन् जस्तो गरेर भाग्यो। त्यस दिनदेखि नै पश्चिमी मिडियाहरूले अमेरिकी युगको अन्त्य भएको घोषणा गर्दै आएका हुन्। युक्रेन द्वन्द्वले त्यसलाई क्लाइमेक्ससम्म पुर्याइसकेको छ। अब मलाई के लाग्छ भन्छ भने अब पश्चिमाहरूभित्र जो बढ्दै गएका छन् नि विग्रहहरू, द्वन्द्वहरू, अन्तर्विरोधहरू, यसले चाहिँ निर्णायक ढङ्गमा यिनलाई सखाप पार्नेवाला छ। माने अति सर्वत्र वर्जयेत हैन, अति भन्ने राम्रो काहीँ पनि होइन, काहीँ पनि राम्रो हुँदैन। अति गरेपछि चाहिँ क्षति हुन्छ हैन, दुध उम्ल्यो भने पोखिन्छ भन्ने उखान छ। अहिले अमेरिका पोखिन थालेको छ र युक्रेन द्वन्द्वले नै अमेरिकाको चाहिँ समापन गर्छ, इतिश्री गर्छ, यसमा मलाई पूर्ण रूपमा विश्वास छ। यो एउटा जस्तो युक्रेन र चाहिँ तपाईँको, किनभने त्यो एउटा कपटपूर्ण, एउटा कालो मन, कालो भावनाबाट स्थापित सम्बन्ध हो। युक्रेन, जेलेन्स्की र युक्रेनी सत्ता र अमेरिकाका बिचको त्यो सम्बन्ध, त्यो हार्दिकता जो बाहिर हामीले देख्थ्यौँ नि, त्यसभित्र कपट छ। त्यो हार्दिकता होइन, त्यसभित्र कपट छ। कपट के छ हैन? युक्रेनलाई प्रयोग गरेर युक्रेनलाई बलिको बोको बनाएर युक्रेनीहरूलाई चाहिँ स्वाहा बनाएर आफ्नो अभिष्ट पुरा गर्ने, त्यो रगतबाट आफ्नो अभिष्ट पुरा गर्ने अमेरिकन चाहना छ। अब अमेरिकालाई प्रयोग गरेर जो रसियनहरूले नियो नाजी भन्छन्, नवनाजीहरू जो भन्छन् नि, यिनी अहिले जो युक्रेनीहरू चाहिँ रुस विरुद्ध लडिरहेका छन्, यो अहिले होइन, यो चाहिँ दोस्रो विश्वयुद्धमा पनि हैन सोभियत सङ्घका विरुद्धमा हतियार उठाएको ग्याङ हो यो हैन। त्यो लेगेसी हो, जेलेन्स्कीको लेगेसी। त्यो बेला पनि यिनीहरू लडेका थिए हैन। अमेरिका र जर्मनी, पहिले जर्मनी र पछि अमेरिका, जर्मनको पतन भएपछि तपाईँको अमेरिकासँग मिलेर यिनीहरू युक्रेनकै विरुद्धमा लडेका थिए दोस्रो विश्वयुद्धको बेला पनि। त्यस कारणले गर्दाखेरि अब त्यो प्रवृत्तिले अमेरिकाको आड लिएर आफ्नो अभिष्ट पुरा गर्ने चाहिँ मौका खोजिरहेको थियो युक्रेनमा। यो दुवै चाहिँ आपराधिक सोचको मिलन हो, युक्रेन द्वन्द्व दुइटै आपराधिक सोचको मिलन हो। त्यस कारणले मिलनका पछाडिको कुरो आपराधिक छ, मैले जोड दिन खोजेको यति। त्यस कारणले गर्दाखेरि यो एक ठाउँमा गएर आपसी द्वन्द्वमा परिणत हुन्छ, त्यो सबैले बुझ्ने कुरा हो, त्यो स्वाभाविक हो। किन जहाँ सदाशयता हुन्न, जहाँ हार्दिकता हुन्न, अथवा जहाँ चाहिँ तपाईँको एउटा सद्भावपूर्ण सम्बन्ध हुँदैन, त्यो एउटा बिन्दुमा गएर दुश्मनीपूर्ण रूपमा परिणत हुन्छ। यो स्वाभाविक कुरा हो। अहिले युक्रेन र अमेरिकाका बिचमा त्यस्ता लक्षणहरू एकदमै बढिरहेका छन् र मलाई के लाग्छ भन्छ भने अमेरिकाले जानी बुझिकन यो खेल किन खोजिरहेको हुन्छ भने भोलि पुरै युक्रेनलाई दोष देखाएर त्यहाँबाट भाग्ने, पन्छिने, उसले चाहिँ बारम्बार न्यु खोजिरहेको छ हैन। जस्तो अहिले मात्र होइन, तपाईँको 6 महिना अगाडिदेखि उसले लक्षण धेरै पहिले देखिसकेको थियो हैन। 6 महिना अगाडि नै उसले के गर्यो अमेरिकाले भन्छ भने यो बाइडेन सरकारले आफ्नो नीतिमा परिवर्तन गर्यो। अब नीतिमा के परिवर्तन गर्यो भन्छ भने यद्यपि तात्कालिक रूपमा रुस चाहिँ हाम्रो निम्ति ठुलो चाहिँ चुनौती हो हैन, चुनौतीको रूपमा देखा परेको छ युक्रेन केसमा, तर हाम्रो दीर्घकालीन रणनीतिक अथवा पछिसम्मको खतरा भनेको चीन हो, हाम्रो मुख्य शत्रु भनेको चीन हो भन्ने नयाँ निर्णय गरेर उनीहरू ताइवानतिर गएका थिए उकास्न हैन। त्यो के थियो भन्छ भने त्यो रुसको खतराबाट पन्छिने एउटा भगौडा प्रवृत्ति थियो हैन। एउटा बहाना त बनाउनु पर्यो, त्यसलाई नीतिको जलपमा जलप लगाउनु पर्यो, सिद्धान्तको आवरणमा त्यसलाई सिघार्नु पर्यो हैन। अनि उनले के भन्ने भन्दाखेरि होइन, हाम्रो चाहिँ रणनीतिक समस्या त चीन हो, त्यस कारण हाम्रो मुख्य ध्यान त चीनतिर हुनुपर्छ भनेर त्यहाँबाट पन्छिने एउटा माहौल चाहिँ उनीहरूले 6-7 महिना अगाडि बढाइसकेका थिए। अब बिस्तारै जस्तो चाहिँ एउटा डरलाग्दो चिज के हो भन्छ भने आफै चाहिँ नर्ड स्ट्रिम 2 र 1 हैन त्यत्रो प्रमाणसहित चाहिँ बाहिर आएका छन्, आफै ब्लास्ट गरेर आफै चाहिँ विस्फोट गराएर अहिले त्यही अमेरिकन मिडियाले, अमेरिकनहरूले युक्रेनी समूह कति निर्लज्जतापूर्वक युक्रेनी समूहले त्यो आक्रमण गरेको हो भनेको छ। प्रमाण केही पनि छैन, विवरण पनि केही पनि छैन, प्रमाण पनि केही पनि छैन। यो सबै के भन्छ भने युक्रेनसँग अन्तर्विरोध अरू चर्कियोस्, अरू बढोस् र एउटा यस्ता बिन्दु आओस्, यससँग सकिन्न हैन, यसले हाम्रो भनेको मान्दैन, यससँग सकिन्न, अब चाहिँ यसबाट चाहिँ छुट्टी लिनुपर्छ भनेर त्यहाँबाट उम्किने बाटो मिलोस्, त्यो खेलतिर अमेरिका गइरहेको छ। यो राम्रो चाहिँ एउटा परिदृश्य हो, दुनियाँको निम्ति राम्रो परिदृश्य हो र यस्तै संसारका सबै ठाउँबाट अमेरिका भाग्नुपर्छ र अनि मात्र दुनियाँमा शान्ति हुन्छ।